नमस्कार दर्शकबिन, गोल मिडिया अनलाइन टेलिभिजनको कार्यक्रम समय समीक्षामा प्रस्तुतमा अशोक ओली परिवर्तन। दर्शकबिन, आजको श्रृङ्खलामा हामी गङ्गादेव गाउँपालिका रोल्पाका उपाध्यक्ष न्यायिक समितिका संयोजक रिता घरतीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम हेरेर साथ दिनुहोला। उपाध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम समय समीक्षामा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै छु।
तपाईँ रोल्पा जिल्लाको गङ्गादेव गाउँपालिकाबाट यति बेला राजधानीसम्म आइपुग्नु भएको छ। खास के को सिलसिलामा तपाईँ यहाँ काठमाडौँ आइपुग्नु भयो?
हामी हाम्रो गङ्गादेव गाउँपालिका मा पिछडिएको गाउँपालिका हो, जिल्लाकै पछि परेको गाउँपालिका हो। त्यसै कारणले हामीले हाम्रो गाउँपालिकाबाट सम्बोधन नगरेका योजनाहरूलाई ल्याएर प्रदेश कार्यालय अनि केन्द्र कार्यालयमा त्यसैको कारणले हामी यहाँ आइपुगेका छौँ।
जस्तो गङ्गादेव गाउँपालिकाबाट जुन पारित हुने नीति तथा कार्यक्रम बाहेकका योजनाहरू लिएर प्रदेश सरकार केन्द्र सरकारसँग भेटघाट गर्नुभएको जुन यो सिलसिलामा यहाँ आउनु भएको छ, खास गरी तपाईँ गङ्गादेव गाउँपालिका रोल्पाको उपाध्यक्ष भएको एक वर्ष पुगिसकेको छ। एक वर्षमा तपाईँले त्यहाँ निर्वाचित भइसकेपछि कस्ता कस्ता कार्यक्रमहरूमा समय दिँदै आउनुभयो यहाँले?
मैले हाम्रो गाउँपालिकामा महिला लक्षित वर्गहरू, जनजाति दलितहरूको कार्यक्रम वडा स्तरीय गाउँपालिका स्तरीय राखियो, त्यो कार्यक्रमलाई समय दिए। अनि विद्यालयमा विभिन्न खेलकुद कार्यक्रम त्यसलाई समय दिँदै र हाम्रो गाउँपालिकामा अध्यक्ष रनिङ कप सुरु भयो र त्यस्ता कार्यक्रमहरूलाई समय दिँदै आइराखेका छौँ एक वर्षको कार्यकालमा। र एक वर्षको कार्यकालमा हाम्रो धेरै पछि परेको गाउँपालिका पनि अलि केही विकासको हिसाबले पनि अलिकति केही माथि उठेको जस्तो लाग्छ मलाई। किनभने हामीले एक वर्षको कार्यकालमा गाउँपालिकामा बाटोघाटो लगाएर टेलिफोन त हाम्रो गाउँपालिकामा चल्दैन, नेट जडान गरेको छ हाम्रो गाउँपालिकाले। अनि ब्याङ्क पनि भर्खरै आर्थिक वर्षदेखि हाम्रो 75-76 सालको बजेटलाई आफ्नै गाउँपालिकाबाट निकासा गर्नको लागि हाम्रो गाउँपालिकामा ब्याङ्क पनि, जनता ब्याङ्क पनि सुरु भएको छ। र एक वर्षको कार्यकालमा धेरै हाम्रो गाउँपालिकामा हामी जनप्रतिनिधिहरू पनि सिक्ने प्रक्रियामा थियौँ र आजभोलि केही सिकेको जस्तो महसुस भइराखेको छ मलाई।
जस्तो जुन गाउँपालिकाको केन्द्र सुखावटार, यो केन्द्रनेर फोनले काम गर्दैन भन्नुभएको छ सिङ्गो गाउँपालिका, जुन गाउँपालिकाको केन्द्रनेर अब अहिले बिस्तारै नेटको सुविधा भएको कुरा र ब्याङ्क स्थापना भएको कुराहरू र विभिन्न बाटोघाटा साथसाथै विद्यालयका वार्षिक उत्सवदेखि खेलकुद महोत्सव लगायतका विभिन्न कार्यक्रमहरूमा जनताको काम गर्नमा समय व्यतीत गरेर केही कुराहरू सिकेर अगाडि बढेको यहाँले महसुस गर्नु भएको कुरा राख्नु भएको छ। खास तपाईँले गाउँपालिकाको न्याय विभाग हेर्दै हुनुहुन्छ, हेरेर एक वर्षदेखि तपाईँले हेर्ने यो न्याय क्षेत्रमा कस्ता खालका मुद्दाहरू आइराखेका छन्, कस्ता प्रकृतिका मुद्दा आउँछन् र यहाँलाई यो मुद्दा हेर्न कतिको सकस अर्थात् के कस्तो भइराखेको छ?
मुद्दा हेर्न हामीलाई तालिमहरू दिएको थिएन, तालिमहरू अनि हामीलाई कार्यविधिहरू नदिँदा धेरै समस्याहरू भइराखेको थियो। अहिले भर्खरै हामीलाई नेपालगञ्जमा एउटा तालिम दियो, त्यो तालिमबाट हामी केही सिकेका छौँ। र पहिला हामीले जुन पुरानै प्रविधिबाट मुद्दा हेरिराखेका थियौँ, मेरो गाउँपालिकामा 25-26 जति मुद्दाहरू आएको छ। 20वटा मुद्दा मैले हेरेर फाइनल गरिसकेँ भने 5वटा मुद्दा हेर्न बाँकी छ। मैले सेड्युल बाई सेड्युल बनाएर जुन जति बेला आएको मुद्दालाई पहिलो आएको मुद्दालाई पहिले र पछाडि आएकोलाई पछाडि त्यसरी हेरिराखेको छु। र अहिले त ट्रेनिङ लिइसकेपछि वडामा पनि मेलमिलाप कर्ता भनेर गठन गर्ने, मेलमिलाप समिति गठन गर्ने भनेर भनिराखेको छ र त्यसै अनुसारले गठन गर्न खोजिराखेको छु। अब गठन गर्नको लागि र
जस्तो त्यहाँ आएका मुद्दाहरू कस्तो प्रकृतिको आइराखेको छ, के समस्याहरू, खास के सँग सम्बन्धित घटनाहरू आएको छ त्यहाँ दर्ता भएका मुद्दाहरूमध्ये?
मुद्दा सानी सिमानाको मुद्दा अनि विवाद दुईजनाको श्रीमान श्रीमती बिचको मुद्दा आइराखेको छ र कुनै लेनदेनको मुद्दा आएको छ, त्यो मेरो विभागतिर पर्दैन, त्यो मैले हेर्न पाउँदैन। त्यही भएर मैले त्यो मुद्दा अदालततिरै पठाइदिएको छु।
जस्तो घरेलु हिंसाका मुद्दाहरू अलिकति बढी आएको पाउनुभयो यहाँले।
हजुर, घरेलु हिंसाका मुद्दा धेरै आइराखेको छ मेरो गाउँपालिकामा।
जस्तो मैले अब प्रश्न जोड्न खोजेको कुरा, तपाईँले पहिले जुन यो जननिर्वाचित प्रतिनिधि, यो जनताको एउटा प्रतिनिधि हुनुभन्दा पहिले आफ्नो व्यक्तिगत जीवन एउटा पार्टीको नेता कार्यकर्ता भएर जुन जिम्मेवारी सम्हाल्दै आउनु भएको थियो, तपाईँ एउटा गाउँपालिकाको उपाध्यक्ष जस्तो जुन जिम्मेवारी सम्हाल्दै आउँदा तपाईँले आफ्नो पहिलेको जीवन र अहिलेकोमा के फरक पाउनुभयो यहाँले?
पहिलेको जीवन र अहिलेको जीवनमा त मलाई धेरै फरक लागिराखेको छ। किनभने पहिले एउटा पार्टीको मात्रै जिम्मा लिएको थिएँ र अहिले एउटा न्यायिक समितिको संयोजक, उपाध्यक्ष मात्रै नभएर न्यायिक समितिको संयोजक, अनुगमन समितिको संयोजक भएर काम चलाउँदाखेरि पहिलाको भन्दा मलाई धेरै महसुस र धेरै गर्व लागिरहेको छ। र जनताहरूका काम, जननिर्वाचित भइसकेपछि जनताहरूका कामहरूलाई अगाडि बढाइराखेको छु र जनताहरूकै काममा रात दिन खटिराखेको छु। रातलाई रात दिनलाई दिन भनेर खटिराखेको छ हाम्रो गङ्गादेव गाउँपालिकाको टिम।
जस्तो यसरी तपाईँले जुन जनताको काम गर्दै गर्दा आफ्नो यो व्यक्तिगत भन्दा पनि साझा जनताले दिएको जिम्मेवारीलाई वहन गरेर अगाडि बढ्दै गर्दा यहाँलाई एउटा खालको गर्व र जनताले दिएको जिम्मेवारी जसरी पनि पुरा गर्नुपर्छ भन्ने एउटा खालको भित्रैदेखि ऊर्जा पैदा भएको छ।
हो, मलाई भित्रैदेखि ऊर्जा पैदा भएको छ। किनभने जनताकै लागि म हिजो आएको हो भने जनताको मतको कदर गर्नको लागि मैले गर्नुपर्छ भनेर मलाई भित्रैदेखि ऊर्जा पैदा भइरहेको छ।
जस्तो तपाईँले त्यहाँ गाउँपालिका भने धेरै सडकका योजनाहरू, त्यसपछि विद्यालयका भवनहरू लगायत धेरै कार्यक्रमहरूमा यहाँले समय दिँदै आएको कुरा गर्नुभएको छ। खास ती योजनाहरूलाई यहाँले जुन अनुगमन गर्दै गर्दा त्यहाँ गएर ती योजनाहरू हेर्दै गर्दा कस्तो महसुस गर्नुभयो? ती योजनाहरूलाई आफूले त्यो अनुगमन गर्ने क्रममा त्यहाँ कुनै पहिलेको भन्दा जनताले अलिकति फरक महसुस गरे या समयमा काम सम्पन्न भए नभएको, यो विषयवस्तुमा जनताको अनुगमनपछि कस्तो प्रतिक्रिया पाउनुभयो यहाँले?
अनुगमन जाँदा जनताहरू पहिलेको भन्दा हाम्रो गाउँपालिकामा एकाध मान्छेहरू हुन्छन्, सत्य कुरा तितो हुन्छ भने जस्तै राम्रो कामलाई राम्रो नमान्ने मान्छेहरू पनि हुन्छन्। तर जनताहरूले जनप्रतिनिधि आएदेखि हाम्रो गाउँपालिका धेरै फरक भएको छ भनेर महसुस गरिराखेका छन्। म पुरै सातवटै वडा, हाम्रो गङ्गादेव गाउँपालिकामा सातवटा वडा छ, सातवटै वडामा अनुगमनको सिलसिलामा घुमिराखेको छु। कुनै ठाउँमा यातायातको सुविधा छ भने कुनै ठाउँमा हिँडेर पनि जानुपर्छ, हिँडेर उकाला ओह्रालाहरू चढेर जानुपर्छ। जनताहरूको घर दैलोमा गएर बसेर जनताहरूसँग भलाकुसारी गर्न पाउँदा मलाई धेरै खुसी लाग्छ र जनताहरूले पनि पहिलेको भन्दा धेरै फरक महसुस गरिराख्नु भएको छ।
आजको यो श्रृङ्खलामा हामीले गङ्गादेव गाउँपालिका रोल्पाका उपाध्यक्ष न्यायिक समितिका संयोजक रिता घरतीसँग कुराकानी गरेका छौँ। दर्शकबिन, हामी आजको श्रृङ्खलाबाट क्यामेरा पर्सन उज्जवल बुढामगरको साथमा म प्रस्तुता अशोक ओली परिवर्तन बिदा चाहन्छु। कार्यक्रम हेरेर साथ दिनुहोला। धन्यवाद।